ओह्रालोमा चाहिँ झुन्डिने, उकालो जाँदा चाहिँ एक काँधमा लगायो, काँधमा लगाएर अब जस्तै बाँदर कुद्छ नि भिरमा, अब उकालो कुद्दा चाहिँ उसले यहाँ फाँचमा लगायो, काँधमा लगायो, अनि ओह्रालो जाँदा चाहिँ त्यो झुन्डिन्छ नि त गोरुहरू टिटे गाडीमा, हो त्यस्तो ठुल्ठुलो हुन्छ नि।
दुधको फाँचो। अँ हजुर, काँधमा लगायो। अँ अँ त्यस्तो ठुल्ठुलो हुन्थ्यो काका?
सबै लुगाफाटा सबै लगाएको, सेतै फुलेको दारीवाल थियो होइन।
हजुर। अँ हजुर
अनि यता आइज भन्नु मैले स्याकै नारीमा पक्रेर दाहिने हातमा पक्रिदियो, अनि सरक्क लग्यो।
हजुर।
म कहाँ लगेको ओह्रालोमा लगेर राखिदियो।
अँ
अनि म के खानु भन्दाखेरि मलाई अब के ल्याइदियो के त्यो 3 महिनाभित्र मैले के खाएँ होला त भन्दाखेरि अब उसले ल्याइदिने कुरा हो।
के खानुभयो? अँ के खानुभयो?
यस्तो कोलाहरू ल्याइदिन्थ्यो, घरि के स्याउ सन्तोला ल्याइदिन्थ्यो, त्यो फल खाँदै म ओह्रालोतिर लान्थ्यो मलाई। अनि कहिलेकाहीँ खोलातिर लान्थ्यो, घरि मरेको मुर्दा घाट पोलिन्छ नि त्यो यस्तो आगो बलेकोमा त्यहाँ लगेर ओह्राइदिने।
अँ हजुर। अँ आगो बलेकोतिर। अँ
मलाई 3 बजी लगेको, 3 बजी लग्यो मलाई लग्यो, 3 बजी लगेर मलाई 3 महिना लग्यो। मलाई 3 महिना पछाडि 3 महिना पुग्न 5 दिन अगाडि ल्याइदियो घरमा
3 महिना चाहिँ जङ्गलमा बस्नुभयो अङ्कल।
बसेँ। त्यो सेतै सेतै हुने, नाङ्गै हुने, अनि दुधको मात्रै यतातिर हुने।
अँ
अनि उहाँ आएपछि मलाई छोप्ने के कुकुरले जस्तो छोप्ने।
अँ पुरै। अँ
अनि बुढा आएर यस्तो मलाई गरेर भाग भन्दा मलाई उसले भगाउने कि मलाई एकपट्टि भगाउने। लट्टा दाह्रो हुन्छ नि त्यो त, यस्तो जस्तै मुख जस्तो हुने, दारी हुने मात्रै टोक्नै आउने के, अनि टोक्नै आउने।
अँ अँ टोक्नै आउने।
अनि लोग्नेले पर पर भगाउने।
अँ
तिनीहरूले खोज्दै जाँदाखेरि दहमा देखेछ, लु यसलाई छोप्नु यहाँ रहेछ, खेल्दै रहेछ खेल्दै रहेछ खेल्दैछ भनेर वरिपरि तिमीहरूको अजार सबै छोपेको रे, त्यही हराएछु, त्यहीँनिर हराएछु।
त्यहीँनिर। अँ
सोच्नु भयो, म चाहिँ के भन्दा भने अब म कहाँ आएछु भनेर म डर लाग्थ्यो कि त्यतिखेर चाहिँ। डर लागेपछि मलाई छोपेपछि त मेरो डर हरायो, हरायो मलाई त।
अँ अँ अँ
त्यस्तो बनाएर अनि मलाई चाहिँ उसले दिएर अनि मलाई एउटा सिला ढुङ्गा दिएर पठाएको छ।
अँ
यो चाहिँ म नम्र म तैँले राख्नुपर्छ भनेको छ। हामीसँग वनकोलाहरू त्यस्तो उसले कस्तो हुन्छ अब वनमा हुन्छ नि त्यो वन सन्तोला भन्छ नि, त्यो ताराबाग खेल्दैन, हो त्यस्तो पोल ल्याइदिने।
अँ हजुर। अँ हजुर।
खोइ म अझसम्म सधैँछु होइन, उसको सत्यले म बचाएकै छ मलाई।
अँ अँ
अब आज मलाई
तपाईँ हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल। हाम्रो च्यानलमा सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई प्रेस गर्न भने नबिर्सिनुहोला। साथीहरू नमस्कार है। यति बेला चाहिँ हामी मोरङको मिक्लाजुङ 5 नम्बरमा रहेका छौँ र यति बेला मसँग एकजना अङ्कल हुनुहुन्छ, तपाईँहरूले देखिराख्नु भएको छ फ्रेममा। र योभन्दा अगाडि पनि मैले एकजना बुबा जहाँ चाहिँ बोक्रे चोकतिरको एकजना बुवाको इन्टरभ्यू लिएको थिएँ र उहाँ धामी पनि हुनुहुन्थ्यो र उहाँलाई चाहिँ बनझ्याक्रीले लगेको भन्ने एक खालको त्यो गाउँमा त्यो कुराहरू सुनिसके पछाडि उहाँको इन्टरभ्यू लिनको लागि, उहाँको आफ्नो वास्तविक कथा राख्नको लागि चाहिँ म उहाँको घरसम्म पुगेको थिएँ। त्यसै गरी यहाँ पनि एकजना अङ्कल हुनुहुन्छ मेरै गाउँको र उहाँसम्म मैले भेट्ने अहिले चाहिँ जमर्को गरिसकेको छु र मेरो साथमा हुनुहुन्छ र उहाँको परिचय अनि उहाँसँग चाहिँ उहाँको जीवनमा, उहाँको चाहिँ जीवन कथामा के के भएको थियो र बनझ्याक्रीले कसरी लग्यो, कहाँदेखि लग्यो, कहिले लियो, उहाँनिर जङ्गलमा के के भयो भन्ने कुराहरू सबै उहाँबाटै हामी लिनेछौँ र आउनुहोस् उहाँलाई स्वागत गरौँ। नमस्कार अङ्कल, हजुरको नाम बताइदिनुहोस् न।
नमस्कार, मेरो प्रेमराज मगर पुलामी,
प्रेमबहादुर मगर।
मगर पुलामी।
र मैले सुनेअनुसार होइन तपाईँलाई चाहिँ बनझ्याक्रीले लगेको अरे। तपाईँ अहिले मैले थाहा पाउँदाखेरि गाउँघरमा धामी झाँक्री के के झारफुक पनि गर्दै हिँड्नुहुन्छ।
हिँड्छु।
तपाईँलाई बनझ्याक्रीले कतिखेर लग्यो, कहाँबाट लग्यो, त्यो सबै बताइदिनुहोस् न अङ्कल।
मलाई 3 बजी लगेको, 3 बजी लग्यो मलाई लग्यो, 3 बजी लगेर मलाई 3 महिना लग्यो। मलाई 3 महिना पछाडि 3 महिना पुग्न 5 दिन अगाडि ल्याइदियो घरमा
3 महिना चाहिँ जङ्गलमा बस्नुभयो।
बसेँ।
अङ्कल कति सालमा लग्यो थाहा छ तपाईँलाई?
30 लाग्ला, 30 30 31 32 सालमा हो।
कति वर्ष अगाडि? 32 सालमा तपाईँलाई बनझ्याक्रीले लग्यो।
32 33 33 साल हुँदाखेरि 3 महिना राखेपछि 33 चौँतिस भने त मलाई 1 महिना वर्ष दिन पुग्नुभन्दा अगाडि मलाई ल्याइदियो अगाडि।
हजुर, तपाईँलाई ल्याइदियो। जस्तै नै अङ्कल तपाईँलाई कहाँ 28 महिनामा ल
28 महिनामा ल्याइदियो। 28 3 महिना बसेँ नि त म।
28 दिन, ए 28 3 महिना चाहिँ बनझ्याक्रीसँग बस्नुभयो।
3 महिना कति भयो बसियो।
तपाईँलाई कुन स्थानबाट, कुन ठाउँबाट लग्यो त बनझ्याक्रीले?
मलाई यो खोल्टार 4 नम्बरदेखि लगेको।
के गर्दै हुनुहुन्थ्यो बनझ्याक्रीले तपाईँलाई लाँदा?
म गाई गोठाला थिएँ, 12 बजी लगिदियो।
गाई गोठाला हुनुहुन्थ्यो।
गाई गोठाला थिएँ म दिउँसोको 12 बजे।
दिउँसोको 12 बजे लग्यो।
अनि बनझ्याक्री आएको ओरेको सबै देख्नुभयो, कस्तो थियो त बनझ्याक्री?
त्यो सबै लुगाफाटा सबै लगाएको, सेतै फुलेको दाह्री बाल थियो होइन।
हजुर। अँ। हजुर।
अनि यता आइज भनौँ, मैले स्याक्कै नारीमा पक्रेर दाहिने हातमा पक्रिदियो अनि सरक्क लग्यो।
हजुर।
म कहाँ लगेको ओह्रालोमा लगेर राखिदियो।
अँ।
अनि म के खानु भन्दाखेरि मलाई अब के ल्याइदियो के त्यो 3 महिनाभित्र मैले के खानु होला त भन्दाखेरि अब उसले ल्याइदिने कुरा हो।
के खानुभयो? अँ, के खानुभयो?
यस्तो कोलाहरू ल्याइदिन्थ्यो, घरि के स्याउ सन्तोला ल्याइदिन्थ्यो, त्यो फलफुल खान्थेँ म ओह्रालोतिर लान्थ्यो मलाई। अनि कहिलेकाहीँ खोलातिर लान्थ्यो, घरि मरेको मुर्दा घाट पोलिन्छ नि त्यो यस्तो आगो बलेकोमा त्यहाँ लगेर ओह्राइदिने।
अँ। हजुर। अँ। आगो बलेकोतिर। अँ।
अनि जस्तै मान्छे म त च्यान घारी हुन्छ नि, अब राति मलाई च्यान गरेर छोडिदिने।
हजुर हजुर। अँ।
अनि म यसो आत्तिँदै रुन्थेँ क्या, त्यतिखेर छ्याप्प उसले पक्रिने हिँड भने म हिँड्ने।
अँ। हजुर।
त्यस्तो आगोमा च्यान घारी मुर्दा घाटतिर पुऱ्याएर छोडिदिने, आगोको अगानामा लगाइदिन्थ्यो। अनि त्यसरी म धामी भएँ। अब जस्तै म चिन्तामा जाँदाखेरि आगो बालेको हुन्छ नि, त्यो ठाउँमा म उफ्रिन्छु, मलाई केही पनि हुँदैन।
हजुर। अँ।
जस्तै मलाई अब च्यान गरेर आउँछु नि, त्यो मलाई केही चाहिएन।
हजुर।
त्यो मर्नेको मान्छेलाई मलाई के सोध्नु पठाएको छ भनेर उसले भनेको हुन्छ, तर म त मसान मुर्कुटाले केही गर्दैन मलाई,
हजुर। तपाईँलाई च्यान घारीमा पनि लगेर उसले राखिदियो, अनि के अरे आगो बलेको ठाउँमा पनि लगेर हालो।
छोडिदियो, राख्दै छोडिदिन्छ। आलो मान्छे मर्दा पोल्छ नि, हो त्यो ठाउँमा भक्कै लगाइदिने
हजुर। अनि हात खुट्टातिर घाउ भएन त्यतिखेर अङ्कल?
हुँदैन थियो। त्यो भित्र सोझन उसले बनाएर मलाई पठाइदियो, घरमा ल्याइदियो।
जस्तै नि अङ्कल, अब बनझ्याक्रीले लगेपछि त होइन, अरू बुवाहरूले पनि भन्नुहुन्थ्यो बनझ्याक्रीसँग त अनि बनझ्याक्रिनी पनि हुन्थ्यो अरे नि त, त्यो कस्तो हुन्थ्यो भन्नु त?
हुन्छ त्यो लट्ट दाह्री हुन्छ नि, त्यो त यस्तो जस्तै मुख जस्तो हुने, दाह्री हुने मात्रै, टोक्नै आउने के, अनि टोक्नै आउने, अनि लोग्नेले पर पर भगाउँथ्यो के, नाङ्गै हुन्थ्यो।
अँ। अँ। टोक्नै आउने? अँ। नाङ्गै हुन्थ्यो? अँ।
अनि मलाई पनि जस्तै त्यो ठाउँमा जाँदाखेरि नाङ्गै बनाउने, लुगा छ मसँग, तर उसको मेरो शरीरमा लुगा हराउने।
अँ। अँ। हजुर।
म सोध्नु म चाहिँ के भन्दा भने अब म कहाँ आएको छु भनेर म डर लाग्थ्यो कि त्यतिखेर चाहिँ। डर लागेपछि मलाई छोपेपछि त मेरो डर हरायो, हरायो मलाई त।
अँ। अँ। अँ।
त्यस्तो बनाएर अनि मलाई चाहिँ उसले दिएर अनि मलाई एउटा सिला ढुङ्गा दिएर पठाएको छ, यो चाहिँ म नमर्नेसम्म तैँले राख्नुपर्छ भनेको छ।
अँ।
हामीसँग बादलमा भइबस्छ।
अँ।
जस्तै मलाई यो गाउँमा ल
भनेपछि तपाईँ जङ्गलमै बस्नुभयो होइन त बुवा 3 महिना?
3 महिना
जस्तै त तपाईँलाई अब बनझ्याक्रीले लगेपछि त बनझ्याक्री चाहिँ कस्तो अवस्थामा थियो त नि?
कस्तो भन्दा जस्तै के सेतै सेतै हुने, नाङ्गै हुने, अनि दुधको मात्रै यतातिर हुने।
अँ। अँ।
अनि उहाँ आएपछि मलाई छोप्ने के, कुकुरले जस्तो छोप्ने।
अँ, पुरै। अँ।
अनि बुढा आएर यस्तो मलाई गरेर भाग भन्दा मलाई उसले भगाउने के, मलाई एकपट्टि भगाउने। अनि फेरि पनि 5 दिन 6 दिनमा उसले देख्नुपर्ने, देखिन्थ्यो, छाया जस्तो होइन, पुरै प्रश्न
अँ। हजुर। पुरै यस्तो काँधमा लगाएको हुन्थ्यो अरे त नि।
लगाएको हुने।
अँ।
आउँदाखेरि अब जस्तै यो ओह्रालोमा चाहिँ झुन्डिने, उकालो जाँदा चाहिँ एक काँधमा लगायो, काँधमा लगाएर अब जस्तै बाँदर कुद्छ नि भिरमा, अब उकालो कुद्दा चाहिँ उसले यहाँ काँधमा लगायो, अनि ओह्रालो जाँदा चाहिँ त्यो झुन्डिन्छ नि त गोरुहरू तिते गाडीमा, हो त्यस्तो ठुल्ठुलो हुन्छ नि।
दुधको फाँचो। अँ। हजुर। काँधमा लगायो। अँ। अँ। त्यस्तो ठुल्ठुलो हुन्थ्यो काका? अँ। तपाईँ चाहिँ धेरै डराउनुहुन्थ्यो त्यो मान्छेदेखि, बनझ्याक्रिनीसँग।
म त्यो धेरै डराउँथेँ, क्या डराउँथेँ म।
जस्तै बनझ्याक्रीले तपाईँलाई लगेपछि नि बनझ्याक्रीले पनि माया गर्नुपर्ने होइन काका?
पर्दैन नि, ऊ त एउटा बुक स्वरूप भयो, खाने मात्रै, उयो त भनौँ यसलाई राक्षस भनिन्छ नि, हो त्यस्तो राक्षस स्वरूप भएर आउने
अँ। ए, भनेपछि त्यस्तो अवस्थामा ठुल्ठुलो दुधको फाँचो यस्तो के अरे काँधमा लगाएको त्यसरी बस्थ्यो है उकालोमा चाहिँ?
लगाएर उकालोमा चाहिँ उकालो काँधमा लगाउनु पऱ्यो नि त।
अँ।
अब यत्रो हुन्छ, यति लामो हुन्छ, अनि काँधमा लगायो, अनि यस्तो बाँदर जस्तो भिरमा यस्तो पाहाड हुन्छ नि, ढिँगाको पाहाड त देखेको होला नि, अब त्यस्तो पाहाडमा यस्तो बुढा चढ्ने, उकालो चढ्ने ऊ चाहिँ।
अँ। हजुर। अँ अँ।
अनि म चाहिँ माथि हुन्थेँ, म भिरको मन्दिरमा हुन्थेँ।
ए। अँ।
अनि ऊ आएपछि हेर त उसको बुढाले भगाइहाल्ने, कहाँ लगेर म लुकाउँथ्यो, म कहाँ लगेर लुकाएर छोप्थ्यो मलाई थाहा नहुने।
अँ। हजुर हजुर। अँ।
अब ऊ आएपछि म चाहिँ ढुक्क हुने, उसले चाहिँ बुढी लिएर जाने, अब कहाँ झुकेर आउँथ्यो, मलाई फेरि लिन आउँथ्यो।
अँ। जस्तै नि अङ्कल, तपाईँलाई जङ्गलदेखि नै 12 बजे लग्यो, लगेपछि 3 महिना राख्यो बनझ्याक्रीले।
ल राख,
3 महिनामा चाहिँ त्यो धामी झाँक्रीहरू बस्नु पनि सिकाउँदो रहेछ कि के के गर्न सिकाउ?
के सिकाउँदैन, सबै सिकाउँछ नि।
अँ।
थाल हुन्छ, गजो हुन्छ, थाल मन्दिर त्यहीँ हुन्छ।
हजुर।
अनि सबै त्यहाँ उसले सिकाएको हुन्छ।
अँ।
अब हान्ने मार्ने कस्तो हुन्छ, धामीले बान त हानेको सुनेको छ छैन, हान्छ नि बान, त्यो हान्ने कसरी मार्ने कसरी भनेर उसले सबै हामीले कसै धामीबाट हान्ने मार्ने मैले सिकेको छुइनँ, मैले।
हजुर। अँ। हजुर हजुर। अँ। अँ। हजुर।
तर
त्यो त गलत पनि हो नि त होइन, त्यस्तो त गर्नु हुँदैन नि।
हुँदैन।
अँ।
तर म त म भने त मधुमल्ला तोरीबारी यो किर्तिपुर यो तल हसाउँ दहतिर जान्छु, यो कुसे चौरीतिर म जान्छु।
अँ।
त्यो धिमाल दनुवार भने कति खतरा हुन्छ।
हजुर, त्यस्तोले चाहिँ पुरै हान्छ?
त्यसो बेला हानै पनि मसँग हुन्छ के, सक्दैन मलाई, सक्दैन मलाई।
ए ए। अँ।
धिमाल दनुवार थारू मेचे कोचेहरू त्यो सतारहरू कतिजना जान्नुहुन्छ उनीहरूकोमा। उनीहरू के खेल्छ भने उनीहरू एकदम काली खेल्छ के, काली हुरुक्कै मार्ने खुन छदाउने, उनीहरू पुरा काली खेल्छ यिनीहरूले के।
ए हजुर हजुर। अँ।
त म त्यो ठाउँमा पुगेर आएँ, मैले 3 फन्को लगाएँ, मैले 3 फन्को लगाएँ, मैले 3 फन्कोमा अझैसम्म आउँछ।
हजुर। अँ।
म त्यहाँ ठाउँमा पुगिबसेको हुन्छु। मलाई अप एन्ड डाउन गर्ने खर्च उनीहरूले घरमै ल्याइदिने, घरबाट लाने।
अँ।
अझै म कुदिबस्छु। अब यो आउँछ नि कार्तिकमा, मेरो मधुमल्ला छ फेरि, मधुमल्ला यता किर्तिपुर भनेको लेटाङ पारी
हजुर। ए। जस्तै नै अङ्कल तपाईँलाई 3 महिना लगेर राख्यो बनझ्याँक्रीले, खानु चाहिँ के के दिन्थ्यो अरे?
राखो।
यस्तो जङ्गलको गिट्ठा भ्यागुरहरू पनि खुवायो?
खानु त अब त्यस्तो हुन्छ, वनकोला हुन्छ हुँदैन, वनकोलाहरू त्यस्तो उसले कस्तो हुन्छ अब वनमा हुन्छ नि त्यो वन सन्तोला भन्छ नि, त्यो ताराबाग खेल्दैन, हो त्यस्तो पोल ल्याइदिने।
अँ। वनकोला। अँ। अँ। हजुर। अँ।
खोइ म अझ सधैँछु होइन, उसको सत्यले म बचाएकै छ मलाई।
हजुर। अँ। अँ।
अब आज मलाई सपना आयो, मलाई ठ्याक्क सपना दिन्छ, आज तेरो घरमा यति दिन मान्छे आइपुग्छ भनेर भन्छ उसले सपनामा।
अँ। अँ। अँ।
ल बुढी आज लुगासुगा धुनुपर्छ, मान्छे यो दिन आइपुग्छ अरे भनेपछि ठ्याक्क मान्छे आइपुगेको हुन्छ, पुरै आउँछ।
अँ। पुरै है? अँ।
उसले भन्छ आज मान्छे आइपुग्छ तेरो घरमा भनेपछि ठ्याक्क आइपुग्छ मान्छे।
अँ।
अनि फल्ना यहाँ भने ठ्याक्क आएपछि हिँड्नै पऱ्यो। अब कहाँदेखि आएको भन्दाखेरि म मधुमल्ला तोरीबारी हसाउँ त कुसे चौधी आएको र तपाईँलाई भनेर हामीले पत्तो लाउँदा लाउँदा आयौँ हामीहरू।
अँ।
र अस्ति यो किर्तिपुर आएको र यो हाम्रो मेरो कोकाले खेरुवा छ नि त, त्यहाँदेखि यहाँ तपाईँको कुलको धामी बनेर लगेको मान्छे को भन्दाखेरि लु हाम्रो दाजु पर्छ, तपाईँ जानुहोस्, सबै सबै 12 गोटे हुँदै हुँदै जानु, त्यहाँदेखि ओह्रालो झर्नुहोस्, ओह्रालो 10 नम्बर धारा भएपछि सिधै गएर त्यहाँ एउटा खोलामा पुल छ, त्यो दुईवटा पुल, उताको पुलदेखि र यताको बिचको पुलदेखि उकालो जानु तपाईँ।
हजुर। अँ। अँ। हजुर।
गएर यहाँ धामी को भनेर त्यहाँ गाउँमा सोधेपछि फल्ना भन्छ त्यसलाई, फल्ना भनेपछि सिरानमा घर छ उसको, घरमा ठ्याक्कै भेटिन्छ भनेपछि ठ्याक्कै आइपुग्छ।
हजुर। जस्तै नै अङ्कल के अरे तपाईँलाई जङ्गल 3 महिना राखेपछि चाहिँ कति बजेतिर कहाँ लिएर छोड्यो तपाईँलाई?
12 बजी ल्याइदियो घरमै, 12 बजी नै ल्याइदियो, त्यही समय ल्याइदियो।
12 बजे नै? जुन समयमा लगेको त्यही समयमै छोडिदियो?
त्यतिखेर तिमीहरूको अजा, बुद्धिमानको बाउ, त्यो बुद्धिमानको अजा, तिमीहरूको बाउ सब तिमीहरूको अजा थियो नि त, तिमीहरूको अजा खोल्टारमै थियो त्यो बेलामा, दिङ्लेमाले माथि त्यो धमनमा खोल्टारमै थियो, सामने बुढो घर यतापट्टि थियो।
अँ। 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 हजुर। अँ अँ। हजुर। हजुर। अँ।
त्यो सबै खोला नाला खोला नाला खेल्दै खेल्दै जाँदाखेरि नभेटेर अनि त्यो धान खेतीमा त अहिले थाहा छ, त्यो एउटा दह थियो नि त, त्यो दहमा म पुरै खेलिबसेको थिएँ अरे के दहमा।
अँ। दहमा? अँ।
त्यतिखेर खोज्दै जाँदाखेरि दहमा देखेछ, लु यसलाई छोप यहाँ रहेछ, खेल्दै रहेछ खेल्दै रहेछ खेल्दैछ भनेर वरिपरि तिमीहरूको अजार सबै छोपेको अरे, त्यही हराएछु, त्यहीँनिर हराएछ।
त्यहीँनिर? अँ।
12 बजी होइन 1 बजीतिर तिनीहरूले खोज्दाखेरि भेटाएको रहेछ। दहमा चाहिँ पौडी खेल्दै गरेको,
ए तपाईँलाई चाहिँ लिएर जङ्गलमै छोड्यो?
जङ्गल छोडेर दहमा चाहिँ ल्याएर खेलाउँदो रहेछ।
अँ।
अनि तिमीहरूको अजाहरू, तिमीले बुद्धिमानको बाबुहरू, तिम्रो ठुलो अजाहरूले उनीहरूले खोजेको नभेटेको जङ्गलमा, र पनि त्यो दहमा खेलेर भेटाएर छोपेको अरे, वरिपरि भएर 8-9 जनालाई छोपेको त्यही दहमा हराएछ फेरि।
हजुर। अँ। हजुर। अँ। अँ। अनि नि अङ्कल उयो के अरे अहिले चाहिँ बनझ्याँक्री आउँछ कि आउँदैन?
मसँग म आउँछ त, म त अब चिन्ता बसेपछि ठ्याक्क आइपुग्छ।
अँ। अँ।
अनि म देख्छु म, अनि आज यो मान्छेमा यहाँ मऱ्यो के गर्नुपर्छ भनेर मलाई उसले ठ्याक्क बताइदिन्छ, ल तेरो गाउँमा यस्तो मान्छेको घटना हुन्छ यदि यो महिनाभित्र भनेपछि, हौ साथी ल हाम्रो गाउँतिर मान्छे घटना हुन्छ हौ भनेपछि ठ्याक्क त्यो महिनाभित्र मान्छे मरेको हुनुपर्छ।
अँ। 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 तपाईँले भन्नुहुन्छ अनि गाउँमा भनेपछि ठ्याक्कै घटना हुन्छ होइन?
अँ ठ्याक्कै। अनि यो पूर्वली प्रेम छ नि, त्यसले ल छन्ती हाम्रो गाउँ त कसको त भन्दा अब त मथि बुढो त बिमार थिएन, यो दसैँभन्दा अगाडि मान्छे फुलपातीदेखि अगाडि भन्दा मान्छे मर्नुपर्छ भनेर त्यो प्रेम छ नि, पूर्वी प्रेम सम्धिले भनेर ठ्याक्कै पुग्यो भनेर त्यहाँ रक्सी किनेको थियो त्यसले कि ल म यत्रो रक्सी खान्न, एक गिलास चाहिँ म एउटा देउता चढाउँछु अनि खान्छु भनेको, अनि उसले एक गिलास मैले अनि एक माला रक्सी मन बढी होला अनि लिएर आएँ मैले हिजो अस्तिको दिन हौ।
अँ। हजुर। अँ। अँ। हजुर। अँ। अँ। अँ हौ, ढाडेमा मान्छे मर त।
अँ मर त त्यो मसी बुढो
अँ। त तपाईँले के थाहा पाइसक्नु भएको थियो त्यो पनि?
थाहा पाइसकेको मान्छे म लु पुरै प्रेम छ नि, त्यो गुप्तीको त्यो ठकुरो जेठाले यसरी मान्छे मर्छ भनेर तपाईँ गाउँमा मर्छ मान्छे मर्छ भनेको थियो भन्दाखेरि हो कि त सोध्नु त त्यसलाई ठ्याक्कै त्यसले भन्छ ठ्याक्कै
अँ। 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 जस्तै अनि त्यहाँबाट चाहिँ तपाईँलाई घर लिएर छोडो, के अरे जङ्गलमै छोड्यो, उयो के अरे दहमा छोडो, छोडेपछि चाहिँ अनि त्यहाँबाट चाहिँ तपाईँले घरमा आएर यताउता त्यहाँबाट झारफुकहरू गर्नु थाल्नुभयो?
छोडो छोडो।
मलाई कसैको धामी देखेर मलाई सिकेँ मन्त्र हान्ने यसो केही गर्ने मैले यहाँ गाउँ खोज्दै साथीभाइ धामी हामीभन्दा ठुल्ठुलो मन्दिर धामी छन् नि, को को सिकिनँ मैले।
अनि जस्तै नै अङ्कल अब के अरे धेरै मान्छेहरूले त ए होइन के अरे बनझ्याक्रीले चाहिँ मान्छे पहिले पहिले लान्थ्यो, कसैलाई लान्छ कसैलाई चाहिँ नलगी धामी भएको हुन्छ त्यत्तिकै भन्छ नि त, त्यो चाहिँ के भन्न चाहनुहुन्छ? हेरिराख्ने यहाँ तपाईँलाई पनि धेरैजना मान्छेहरूले हेरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? साँच्चै हो यो के भन्न चाहनुहुन्छ?
त्यो बजार लगेको भन्दा नि त्यो त्यसलाई म के भन्छु भन्दाखेरि कसैकोबाट सिकेको हुन्छ, कसैले हानेको बाण फर्काउनु नसक्ने अवस्था धामी हुन्छ तिनीहरू।
अँ ए अँ
हानेको अब जस्तै म चिम्दा बस्नु गएँ नि, उसलाई मलाई अब त्यो गाउँमा गएर यो धामी हानौँ भने त्यो थाप्नु सक्नुपर्छ र थाप्नु सक्नुपर्छ, सक्नु पऱ्यो।
अँ त्यो चाहिँ आफूले थाप्नु, प्रतिकार गर्न सक्नु पर्यो। अँ त्यो सकेन भने चाहिँ मर्छ?
त्यसरी मर्छ भने मार्छ नि।
ए
अर्काले हानेको बाण चाहिँ थाप्नु सक्नु पऱ्यो, अघि नै सोच्नुपर्छ।
अँ हजुर।
हामीले देउता सबै हामीले साथमा राखेर
साँच्चैकै बनझ्याक्रीसँग गएकै हो भने चाहिँ, साँच्चैकै धामी हो भने चाहिँ के के हुँदैछ सब थाहा हुन्छ आफूलाई।
सबै थाहा हुन्छ। पहिला थान बानिन्छ अनि उसलाई एउटा प्रश्न उसलाई गरिन्छ, ल म यो गाउँमा आएको छु, तपाईँले के गर्नुहुन्छ भने हामीले चाहिँ दसौँ जोडेर थान मन्दिर बाँडेपछि मलाई त्यो ठ्याक्क दिन्छ, यो मलाई यस्तो छ यहाँ आउँदैछ भनेपछि मलाई अघि थाहा हुन्छ, मलाई अघि थाहा हुन्छ।
ए अँ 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 हजुर।
मैले कमिसन गरेको सकेको हुन्छु। अब म त अब आजभोलि के म धेरै वरिपरि 3 ठाउँमा घुमिसकेँ होइन, घुमिसकेँ, मैले याद चुताउनु पाइसकेँ। यो गाउँमा यस्तो छ, यो गाउँमा यस्तो छ, त्यो गाउँमा यस्तो छ, यो गाउँमा यस्तो छ भन्ने कुरो मलाई सबै सम्पूर्ण थाहा भइसकेको छ। र पनि त्यो ठाउँमा मैले 2 चोटि 3 चोटि गइसकेँ म, तर मलाई अझसम्म कसैले सेकथुन धिमल मेचो कसैले केही गर्नु सकेको छैन मलाई अझसम्म।
ए अँ ओके। ल साथीहरू, तपाईँहरूले भिडियो देखिहाल्नुभयो होइन, हामीसँग हुनुहुने अङ्कलको कुराहरू जस्ताको तस्तै हामीले राखेका छौँ र यो एउटा सत्य कथा तपाईँहरूलाई चाहिँ हामीले देखाइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद र नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला र थप उहाँको चाहिँ के अरे शिलापत्रहरू के के छ अरे, के हो त्यो अङ्कल शिलापत्र भनेको चाहिँ घरमै छ?
घरमा छ देखा, त्यो त मेरो गुरु हो, त्यो गुरु हो मेरो।
त्यो चाहिँ के हुन्छ? गुरु अँ
अहिले म देखाइदिन्छु, फोटो खिचेर लैजाउनु कस्तो रहेछ म देखाइदिन्छु।
अँ अँ ल ठिक छ, अर्को भिडियोमा त्यो पनि हामी राख्नेछौँ। अहिले चाहिँ हामी बिदा हुन चाहन्छौँ। अन्तिममा केही भन्न चाहनुहुन्छ?
मैले के भन्नु, मैले आफ्नो दुःख सुख धाम काम भन्छ, अब सबैलाई घुमेर बसेर हिँडेको छ, दुनियाँले बोलाउँछ जान्छु आउँछु।
तपाईँलाई फोन गर्नु पर्यो भने चाहिँ नम्बर थाहा छ तपाईँलाई? अरूले फोन गर्नु पर्यो भने तपाईँको नम्बर थाहा छ कि छैन?
ए मेरो नम्बर त त्यो काकीसँग छ, लेटाङको छ, खेरुवाको छ, मधुमल्लाको छ, तोरीबारीको छ, किर्तिपुरको मोबाइल उहीँ छ।
काकीसँग? जस्तै नि तपाईँलाई मान्छेले यो भिडियो हेरिसके पछाडि खोज्दै आउनेहरू पनि हुन्छ क्या, तपाईँको यहाँ ठेगाना बताइदिनुहोस् त।
हुन्छ। मेरो यो मितलाजङ 5 गुप्ती, गुप्ती प्रेमबहादुर मगर, प्रेमबहादुर मगर ठकुरे धामी भनेपछि धनखेती लिएर सबैले चिन्छ, डुम्रेदेखि सबैले त चिन्छ।
मिक्लाजुङ 5 गुप्ती, अनि ठकुरे भन्छ होइन तपाईँलाई? धामी भनेपछि। ल साथीहरू, तपाईँहरूलाई चाहिँ यो भिडियो हेरेर तपाईँहरूलाई आउनु मन लाग्यो, उहाँलाई भेट्न मन लाग्यो भने चाहिँ मलाई सम्पर्क पनि गर्नुहोला र उहाँलाई चाहिँ त्यसरी पनि चिनिन्छ। र अहिले चाहिँ हामी यो भिडियोबाट बिदा हुन चाहन्छौँ। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले चाहिँ बिदा हुन चाहन्छु। म गणेश श्रेष्ठ, हस्त नमस्कार, फेस टु फेस नेपाल।